जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 2 स्थित मालिका देवी आधारभूत विद्यालयमा आइरहेका छौँ। यहाँको चाहिँ शैक्षिक गतिविधिहरू के कस्ता छन् त भन्ने कुरामा हामीले पुरा भिडियोमा देखाउनेछु। तपाईँहरूले अन्तिमसम्म हेरेर यहाँको चाहिँ शैक्षिक गतिविधिको बारेमा तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। अफिसमा जाँदैछौँ, हेड सरको कार्यालयमा गएर यहाँका देखेका सबै गतिविधिहरू पनि हामी हेड सरसँग चाहिँ हामी बुझ्ने प्रयास गर्नेछौँ। सर नमस्कार, आराम हुन्छ सर?
नमस्कार, एकदम ठिक छ सर।
ठिक छ सर। हजुरको विद्यालयको कक्षा कोठामा पनि हामी पुगेर बालबालिकाको अवस्थाहरू धेरै देख्ने अवसर पनि पाइयो सर। अब सरसँग चाहिँ त्यहाँ सम्बन्धित क्वेसनहरू धेरै छन् सर, अब हामीले हजुरसँग गर्नुपर्ने हुन्छ सर। सरको विद्यालयको भौतिक संरचना हेर्दाखेरि त सबै मजबुत छ सर है, तर बालबालिकाको सङ्ख्या हेर्दाखेरि, विद्यार्थीको सङ्ख्या हेर्दाखेरि धेरै कम नै हो सर है, किन होला सर यो?
होइन सर, विद्यार्थी सङ्ख्या पनि अब अन्तको तुलनामा चाहिँ यहाँ राम्रै छ प्रायः 74 जना भनेपछि त ठिकै ठिकै पनि लाग्छ हामीलाई। प्रायः जसो विद्यार्थीहरू चाहिँ अब आउनु त आएकै छन् होइन, अब जस्तै 45 46 जना पुगेका छन्।
हजुर
अनि त्यस कारणले विद्यार्थी अब पहिला चाहिँ यो 1 देखि 8 चले भएको कारणले भौतिक संरचना राम्रो भएको हो, अहिले घटाएपछि यस्तो समस्या चाहिँ आएको हो।
हजुर है, पहिला मर्ज गर्ने भन्ने कुरा यहाँ भएको थियो अरे हो, मर्ज चाहिँ के कारणले भयो सर?
म चाहिँ भयो, म त सरकारले भन्ने कुरा मलाई त्यो जानकारी भएन, म भर्खरै आएँ, अब 5-6 महिना भयो, वर्ष भएको, म पहिला अन्तै थिएँ, मर्ज भएपछि पछि आएको म।
हजुर ए हजुर ए यता
के कारणले भयो, पालिकाले किन गरेको
यो विद्यालय नमुना विद्यालयको रूपमा पनि यो कुसे गाउँपालिकाले के घोषणा गरेको हो?
घोषणा खै पहिला गरेको कि अध्यक्ष थाहा होला, पहिला गरेको होला सर।
हजुर,
कहिले
एउटा धेरै विद्यालयमा चाहिँ हामी जाँदै गर्दाखेरि यो कुसे गाउँपालिकाको सरकारले हामीलाई हेर्दै हेर्दैन, भौतिक संरचना छैन, अर्को छैन भन्ने कुरा छ। यहाँको हिसाबले हेर्दाखेरि कुसे गाउँपालिकाले यो विद्यालयलाई सुधार गर्नको लागि के कस्ता कदमहरू, के कस्ता पहलहरू गरिरहेको छ, तपाईँलाई के कस्ता सेवा सुविधाहरू दिइरहेको छ?
हामीलाई भौतिक समय चाहिँ अहिले चाहिँ सर पर्याप्त छ हामीलाई होइन। अब शैक्षिक पनि सामग्री चाहिँ सही छ होइन, पर्याप्त चाहिँ आउने कुरा अब कहिलेकाहीँ नआउनु सक्छ, भौतिक समस्या नै छ।
हजुर हजुर
हामीले अब सरकारले गर्ने त्यति सुविधा कार्पेट छैन, त्यो पनि सही छ।
हजुर।
त्यस्तो समस्या के देखिँदैन अहिले। पछिल्लो अवस्थामा चाहिँ वैशाख जेठ लागेपछि अलिकति यो भवनहरूको चाहिँ मर्मतको लागि हामी चाहिँ अब पहल गर्छौँ र सरकारले सहयोग गर्छ भन्ने हामी आशामा छौँ।
र सर यहाँको खेलकुदको त्यसपछि गएर तपाईँहरूलाई चाहिँ शैक्षिक सामग्रीहरूको धेरै समस्याहरू देखिन्छ होइन, प्रयोगमा नआएको खेलकुद मैदानहरू पनि देख्दैन सर, के छ तपाईँहरूको कसरी गर्नुभएको छ?
सामग्री चाहिँ खेलकुद सामग्री चाहिँ सर पहिला थियो, प्रयोगमा आएको छ सर।
त्यो प्रयोगमा आएको छैन, तर अन्य बाहिर चाहिँ हाम्रो चाहिँ
हाम्रो त छ नि ब्याडमिन्टन, त्यसै लुडो होइन, बल चाहिँ छैन, खुट्टा ल्याउनु तयारीमा छु। सामग्री चाहिँ प्रयोगमा आइरहेको छ, प्रयोगमा आएछ सर।
खेलकुदका सामग्रीहरू छ तपाईँहरूसँग?
लुडो छन् 3-4वटा, ब्याडमिन्टन छ, फिल्ड नै छ सर, राम्रो छ
खेल मैदान पनि त्यस्तै छ? ए ठिक छ सर। अब हामीले यहाँकोसँग अझै पनि यो विद्यालयलाई हामीले नमुना विद्यालय बनाउनु पर्ने कुराहरूमा एउटा प्रधानाध्यापकले के गर्न सक्यो भने नमुना विद्यालयलाई बनाउन सकिन्छ भन्ने लाग्छ सर?
सर। अब म के गर्छु भने अभिभावक, विविस र वडा सरकार लगायत पालिका सरकार समन्वय गरेर आवश्यक चाहिने चिजहरू माग गरेर आज विद्यालय चाहिँ राम्रो बनाउने पक्षमा छु।
यसै विद्यालयका हाम्रो विविस अध्यक्ष पनि आउनुभएको रहेछ। अब उहाँसँग पनि धेरै कुराहरू, व्यवस्थापनका कुराहरू, धेरै कुराहरू चाहिँ उहाँसँग यो शैक्षिक गतिविधिका कुरा पनि मैले जोड्ने प्रयास गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। सर हजुरलाई स्वागत छ।
सर नमस्कार।
आराम हुनुहुन्छ नि सर?
आराम छ सर।
सरलाई आज हामीले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्राय विद्यालयमा हामीले कमै देख्छौँ, तर आज संयोगले हामीलाई थाहा पाएर हो कि कसरी हजुरले आज देखिरहेको हुन्छ कि बारम्बार कहिलेकाहीँ यसो बिचबिचमा आइरहने गर्नुहुन्छ कि के हो सर तपाईँ?
सर म यो विद्यालयमा कुसे गाउँपालिका वडा नम्बर 2 को सन्दर्भमा सबैभन्दा विद्यालयमा बढी उपस्थित हुने अध्यक्षको रूपमा पनि म चिनिन्छु।
हजुर
र हाम्रो विद्यालय मालिका देवी आधारभूत विद्यालय यो 2-3 वर्ष अगाडिबाट 3-4 वर्षसम्म नमुना विद्यालयको रूपमा प्रस्तुत पनि भएको थियो। तर हरेकभन्दा पनि अब यो चाहिँ यो समन श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, उहाँको एउटा निर्णय के भएको थियो भन्नुहुन्छ भने जुन विद्यालयमा कार्यरत टिचरहरू छन् त्यो विद्यालयमा जाने भन्ने एउटा निर्णय गरेकोले हाम्रो यो विद्यालयबाट वीरबहादुर हमाल, सुमन बस्नेत, दिपेन्द्र हमाल, श्रमलाल जैसी निमाविका चारवटा जो दरबन्दी थिए, चारवटा दरबन्दीसहित 80 जना विद्यार्थी गइसकेपछि हाम्रो विद्यालय छताछुल्लो भयो सर।
हजुर हजुर हजुर।
अनि म पनि त्यति अलि उपस्थित हुन सकिनँ, नत्र म रेगुलर आउँथेँ।
होइन, विद्यार्थीहरू गए, सरहरू गए भनेर त अझै पनि हामीसँग त 40 भन्दा पनि कति 25 जे होस् 75 विद्यार्थीहरू अझै पनि छन्। उनीहरूको भविष्य अन्धकार पारिदिनु, त्यति विद्यार्थी गइसक्यो अब छैन भनेर त्यस्तो गर्नु त भएन नि, तपाईँ लापरवाही गरिदिनु भएन नि।
त्यस्तो मैले लापरवाह नगरेको होइन, मैले लापरवाह गरेको होइन सर, म आइरहन्छु। तर म यहाँ छलफल गर्ने, विद्यालयमा समन्वय गर्ने, विद्यालय पठन पाठनको विषयमा, विद्यालयमा कर्मचारीहरूको विषयमा, विद्यालयको भौतिक संरचनाको विषयमा म नियमित विद्यालयमा चिन्ता चासोको साथ उपस्थित भइरहन्छु सर। हामीले
एउटा नमुना विद्यालय बनाउनुको लागि विपसा अध्यक्षको भूमिकाहरू चाहिँ के कस्ता हुँदैछन् र कसरी गर्न सकिँदो रहेछ?
नमुना विद्यालय
तपाईँको कार्यकालमा भएको हो नमुना विद्यालय?
मेरो कार्यकालमा भयो सर। म 6 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ, दुईवटा कार्यकाल हो। म विद्यालय व्यवस्थापन समिति अध्यक्ष भइसकेपछि यहाँ धेरै कुराको विकास भएको छ। यहाँ धेरै कुरा विकास भन्नुहुन्छ कि यो भवन मैले मेरो कार्यकालमा बनाएको हो, यो घेराबाड मैले मेरो कार्यकालमा बनाएको हो, यो 2 रोपनी जग्गा 4,50,000मा 26 जना मान्छेले मात्रै 500को दरले यहाँ श्रमदान गर्नुभएको छ, 13,000 गर्नुभएको छ। 4,50,000 रुपियाँ विद्यालय व्यवस्थापन समितिले जुटाएर मैले यहाँ 2 रोपनी जग्गा पास गरेको छु। त्यो पनि लाल पूर्जा छ, लाल पूर्जा छ। त्यस्तो फोकटे केही पनि भएको छैन। यहाँ समुदायले पनि धेरै कुरा सहयोग गरेको छ, सपोर्ट गरेको छ। विद्यालयमा चाहिँ व्यवस्थापन समिति पनि एकदम नियमित छ, सक्रिय छ सर। अब स्टाफहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। तर अहिले के छ भन्नुहुन्छ भने जब विद्यालय एउटा नमुनाको रूपमा प्रस्तुत भएको थियो त्यति बेलाको विद्यालयलाई चाहिँ मर्चा गर्ने यो यहाँको स्थानीय सरकारको चाहिँ कुनै पनि पोलिसी छैन र उहाँहरूको राजनीति पनि छैन। यहाँ स्थानीय स्तरमा के बुझिएको छ भन्नुहुन्छ भने कुसे गाउँपालिकाको निर्णयले गर्दाखेरि हाम्रो विद्यालय मर्चा भएको भन्ने छ। तर योलाई नबुझेर जो कि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र समन्वय श्रेष्ठ शिक्षा मन्त्री भएको बेला जुन ठाउँका दरबन्दी, जुन ठाउँमा कार्यरत शिक्षकहरू सोही ठाउँमा फिर्ता हुन अनुरोध छ भन्ने एउटा चिठी आएको कारणले यो विद्यालय मर्चा भए या पनि होइन। यो विद्यालयका त्यहीँका दरबन्दी थिए, त्यही दरबन्दीमा तिन विद्यालयका टिचरहरू र विद्यार्थी गएपछि अलिक कम भयो, यहाँको अभिभावकहरूको मानसिकता पनि कम भयो र यतिले मात्र फरक परेको छ।
अभिभावकले के कस्ता हामीलाई तपाईँलाई सहजीकरण गरिरहनु भएको छ? यो विद्यालयको चाहिँ शैक्षिक गतिविधि सुधार गर्नु
अभिभावकले कहीँ नभएको कहीँ नगर्ने सहयोग हाम्रो मालिका देवी आधारभूत विद्यालयमा अभिभावकलाई चिठी नकाटेर एकल फोनको आधारमा सबै अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँको विद्यालय व्यवस्थापन समिति उपस्थित हुन्छ र यो विद्यालयको विषयमा छलफल, बहस, बैठकहरू भइरहन्छ।
भइरहेछ है।
हजुर सर,
अवश्य पनि यो विद्यालय चाहिँ अलिकति जे होस् बालबालिकाको अलिकति शैक्षिक गुणस्तर हेर्दाखेरि पनि यहाँको आउँदै गर्दाखेरि भौतिक पूर्वाधार पनि त्यसरी विकास भइरहेको छ। हामीलाई यो भिडियो हेरिसकेपछि अभिभावकले पनि यो विद्यालयलाई अझै पनि हामीले शैक्षिक गुणस्तरमा विकास गर्नको लागि अभिभावकको भूमिका पनि जहाँ उहाँहरूको आवश्यकता रहन्छ त्यहाँ पनि उहाँहरूले चाहिँ महत्त्वपूर्ण योगदान दिनुहुनेछ र विद्यालय अझै पनि सुधार हुनेछ र यहाँका बालबालिकाहरूको भविष्यको लागि चाहिँ उहाँहरूले कदम चाल्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हाम्रो विश्व अध्यक्षज्यूलाई के छ भने त्यस्तो?
केही छैन सर, हजुरहरू आउनुभयो, हजुरलाई एकदम धन्यवाद छ। हाम्रो विद्यालयको विषयमा हजुरले एउटा चासो चिन्ता गराइदिनु भयो, यसमा म तपाईँलाई धन्यवाद दिन्छु। र म स्थानीय वडा सरकार, स्थानीय सरकारलाई म के सल्लाह दिन चाहन्छु त भन्दा हाम्रो विद्यालयमा भौतिक संरचनाहरू पर्याप्त मात्रामा छन्। हाम्रो 1-8 चलेको विद्यालय हो। यसमा 1 देखि 14 कोठा हाम्रो भवनहरू छन्, 3वटा शौचालयहरू छन्, 5 रोपनी जग्गा छ। हामीलाई यो भौतिक संरचनाहरू काफी छ, तर यसमा मर्मत गर्ने कुरामा केही कुरामा मर्मत गरेर अझै पनि हाम्रो यो आधारभूत विद्यालय हो र अहिले पनि छ। र आधारभूत विद्यालय 1-8लाई नमुना हुने र 1-5लाई चाहिँ नमुना नहुनको कारण के छ, हाम्रा सल्लाह सुझाव दिएर हाम्रो 1-5लाई पनि नमुना विद्यालयको रूपमा घोषणा गर्नको लागि स्थानीय सरकार, वडा सरकारले पनि योजना गर्नुपर्छ। हाम्रो अभिभावक, विद्यालय व्यवस्थापन समिति सबैको भनाइ यही छ। हवस्, धन्यवाद।
हस्, धन्यवाद।